नमस्कार साथीहरू, उहाँ हुनुहुन्छ विद्या चापागाई। हालसालै उहाँले ल्याउनु भएको हराएका वर्षहरू नामक युट्युब च्यानलमा समावेश गर्नुभएको प्रकाश काले दाई, उहाँको कथा नहेर्ने मान्छे सायद कमै हुनुहुन्छ होला। मैले पनि हेरेर हेरेर हेर्दा हेर्दै मेरो आँसु कतिखेर खस्यो र मैले आँसु खसेको थाहा पाएर म आफूलाई आफैले रोक्न खोजेँ, होइन, म किन रुँदैछु भनेर रोक्न खोजेँ, तर म आँसु थाम्न सकिनँ। मेरो आँसु मात्र होइन, मेरो नाकबाट सिगान, पसिना, असिन पसिन सबै भएँ त्यो भिडियो हेरेर। तपाईँहरू पनि सायद धेरैले मन पराउनु भएको छ। यो बिचमा त्यो भिडियो आइसकेपछि धेरै मान्छेहरूले उहाँ प्रकाश दाईप्रति चासो देखाउनु भयो, माया देखाउनु भयो। नेतादेखि प्रधानमन्त्री, समाजसेवी सबैले उहाँलाई चासो, वकिल अझ विशेष गरी वकिलहरूले चासो देखाउनु भएको छ। नेता, प्रधानमन्त्री, संसद सबैले चासो देखाउनु भएको छ। यो एकदमै राम्रो कुरो हो। उहाँप्रति माया गर्नु, माया देखाउनु एकदमै राम्रो कुरो हो। तर यो बिचमा म चाहिँ के लाग्छ भने उहाँलाई अलिकति असुरक्षित पनि हुनसक्छ है। पैसाको मुख कालो हुन्छ, हेर्नुहोस् साथीहरू, पैसाको मुख कालो भएको कारणले गर्दाखेरि उहाँ त्यो अनकान्तार हिमालको फेदीमा अहिले पनि गाई बस्तु भेडा बाख्राहरूसँग रमाउँदै हुनुहुन्छ उहाँ। त्यो बिचमा उहाँलाई कसरी आफ्नो ज्यानको असुरक्षित हुन्छ भने मान्छेसँग इज्जत इमान पैसाको लोभ हुन्छ, पैसाको मुख कालो हुन्छ भन्छ नि। त्यो बिचमा उहाँलाई वकिलहरूले मुद्दा हाल्छु, मुद्दा हालेर उहाँको 35 वर्षसम्म चाहिँ उहाँलाई नेपालभित्रै कैद गरेर राखेको असुल उपर गर्नुपर्छ भनेर धेरै समाजसेवी वकिलहरूले पनि कुरा उठाउनु भएको देखेँ, होइन। 35 जेल सोसेर बस्नु एकदमै दुःखदायी कुरो छ। तर जुन वकिलहरूले उठाउनु भएको कुरा पनि एकदमै राम्रो छ। तर यो बिचमा मैले भन्न खोजेको के हो भने उहाँले थ्रेट छ, होइन। कसैले त्यत्रो अनाकान्त जङ्गलमा छ, ऊ अनाकान्त जङ्गलमा छ, कसैले त्यत्रो भिड पाखामा गएर यिनलाई पैसा दिनुपर्छ भनेर पैसा, अब मैले पैसा दिनुपर्छ, यिनलाई त यहीँ गर्नुपर्छ भनेर चाहिँ यसो भिडदेखि ठेल्दै सक्यो, होइन। त्यसो पनि गर्न सक्छन् मान्छेले। त्यो टाइपको चाहिँ नहोस्, त्यो हुनुबाट चाहिँ हामी पहिल्यै चाहिँ सचेत हुनुपर्छ भन्ने किसिमको यो मेरो भिडियो हो, यो म्यासेज हो। सबैले सेयर गर्नुहोला, सबैसम्म पुऱ्याउनु होला। यस पक्षमा र पहिला उहाँले कसरी हेल्प गर्न सकिन्छ त्यो पक्षमा छलफल गरौँ, होइन। अब उहाँ एक्लै न मिडिया छ त्यहाँ, न त कोही पुग्छन्, न हाम्रा गाउँ बस्ती छन्, बस्ती जस्तो सबैले देख्ने ठाउँ छन्, त्यो पनि छैनन्, न त त्यो त्यहाँ कोही पनि पुग्दैन। भोलि के भयो भयो, हरायो भन्छ, सकियो, होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सचेत हुन सबै जरुरी छ। पहिला उहाँलाई सुरक्षित स्थानमा लिएर उहाँलाई के के सेवा सुविधा दिनुपर्ने हो सबै कुरो गरौँ, होइन। उहाँ एउटा 35 वर्षसम्म जेल परेका भन्ने मतलब आफ्नै देशमा कोही मान्छेले जेल जस्तो राखिराखेको छ भन्ने कुरो चाहिँ आएको छ। त्यो अब सत्य तथ्य के हो थाहा छैन, होइन। यति कुरो राई सरकारले भन्दछ। हस् त, नमस्कार। उहाँ दाईको सहयोगमा जुट्नुहुने सबैलाई म यही भन्न चाहन्छु है।